सिधै भन्छु कि पढ्ने बच्चाले नेपालको तपाईँको सरकारी स्कुलमा पनि पढ्छ, नपढ्ने बच्चालाई लगेर तपाईँले अमेरिका होइन स्वर्गमै लगेर राखे पनि पढ्दैन होइन, उसको सोच र विचारको भर पर्छ। पढ्ने बच्चाले एउटा साधारण स्कुलबाट एसएलसी दिएर होइन अब जिल्ला स्तरीयबाट सबै उसबाट उनीहरू परिपक्व भएर निक्लिन्छ भने नपढ्नेलाई त जहाँ लगे पनि हुँदैन भने मैले नलाने विचारै गरेको छु। हुँदैन, म जस्तो मान्छेले अब हाड हेरेर के घाँटी हेरेर हाड निल्न पर्छ भने जस्तै
तपाईँले यसो भन्दै गर्दा तर आम नेपालीको के सोच छ भने प्रकाश भुजेल गुरुसँग चाहिँ ट्रकका ट्रक पैसा छ भन्ने कुरा पनि सुनिन्छ नि, के छ, कति पैसा छ तपाईँसँग खास?
छ। हुन्छ, आउनुहोस् न, तपाईँहरूलाई कति चाहिन्छ बरु म सबै दिउँला। बागमतीमा बगिरहेको त्यो पानी जति सबै मेरै हो, सुनकोसीको पानी मेरै हो, तामाकोसीको पानी मेरै हो, भोटेकोसी, सप्तकोसी होइन। हाम्रो कोसीभन्दा नि ठुलो हाम्रो फराकिलो मन छ। हामीसँग पैसा छैन, धन छैन, मन छ, त्यो नै ठुलो कुरा हो। धन छैन, मन छ प्रकाश भुजेलसँग। तपाईँहरूलाई केलाई ढाड्नु, मेरो नाममा अहिलेसम्म एक टुक्रा जग्गा पनि जोडिएको छैन, एक टुक्रा घर पनि बनाइएको छैन। जे छ प्रकाश भुजेलसँग खाता पनि बन्द होला सायद पैसा नभएर भने। अहिले ऋणको चटारोमा पैसा छ भन्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने प्रकाश भुजेलको स्थानमा तिमी जो सुकै भइदिएको भए सायद आज पागल भएर होइन बिख खाएर मरिसक्थ्यो होला क्या। म त हरेक समस्यासँग लडेर बसेको मान्छे हो नि त होइन।
यो यत्रो तपाईँले भन्नुहुन्छ बिख खाएर मरिसक्थ्यो भन्नुहुन्छ होइन, बच्चाको अगाडि तपाईँले यो खोलिराख्नु भएको छ, ऋण धेरै छ भन्नुहुन्छ, कहिलेकाहीँ मैले सुनेसम्म ढोका लगाएर एक्लै रुँदै बस्नुहुन्छ अरे भन्ने सुनेको।
होइन होइन, म ढोका लगाएर मात्र होइन, रुन मन लागेको छ। कसैले नदेख्ने ठाउँमा यस्तो चिचाएर रुन मन छ कि होइन, दुई बिचको बचर अब क्या यस्तो खाल्टोमा गएर उताबाट रोको यता सुन्ने, यताबाट रोको उता सुन्ने क्या, यसरी रुन चिचाएर।
तपाईँको आँखामा
हामीलाई नेपाल सरकारको माथाहातबाट चल्ने बनाउनुहोस्। हामी तपाईँको ढ्याङ्ग्रो ठोकाउँला, दिनभरि पूजा आर्चना गरौँला, हामी सेवा दिउँला। हामीलाई कुनै पनि आएका भक्तजनबाट हामी सेवा शुल्क लिने छैनौँ। र हामी
अनि त्यसो गर्दाखेरि तपाईँले भाडा तिर्नु पर्ला, कतिपय माता झाँक्री एकदम पीडामा हुनुहुन्छ।
त्यही भएर हामीलाई नेपाल सरकारको माथाहातबाट चल्ने बनाउनुहोस्, नेपाल सरकारले हामीलाई संरक्षण गराउनुहोस्।
यहाँ अहिलेको अवस्थामा हस्पिटललाई त त्यो तरिकाले चलाउनु नसकेको अवस्था, इभन कतिपय राष्ट्रबाट होइन डोनेसन आउँथ्यो त्यो पनि बन्द भएको अवस्था, त्यसो गर्न के सरकारले सक्छ अहिलेको अवस्था हेर्दा?
त्यो पनि नसक्ला सरकारले। सरकारले वीर मसान फालेको कति होइन, अब तपाईँको चाहिँ मोहनी लगाएको कति, तपाईँको चाहिँ भूतप्रेत घर मानेको कति, पिसाब मसान लखाटेको कति, यो क्याटेगोरी छुट्याइदिए पुग्थ्यो नि त सरकारले।
ए मतलब क्याटेगोरी छुट्याउनु पर्यो।
हो, अहिले यहाँ लुट्नेले करोडौँ लुटिरहेको छ, तन्त्र मन्त्र विधि साधनाबाट अर्बौँ लुटेका छ।
तर त्यो मध्ये तपाईँ पनि एक भनेर कतिले यसरी भनेका छन्, नामै किटानी गरेर।
मलाई
आँखामा के परेछ, चस्मा निकालिदिनु रहेछ कि होइन?
किन होइन, यो आँखाले अघि त्यो रातो भएर
अलि यहाँ राखिदिनु चस्मा। होइन तपाईँको आँखा त्यो ऊ भएछ, त्यो धुलोमा आउनु हो तपाईँ, त्यही भएर त्यो।
भने यो संसारमा एउटा कुरा मात्र मलाई मनमा लाग्छ कि जब म को हुँ र मैले के गर्नुपर्छ र मेरो स्थान कहाँ छ र म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच छ। म अर्काको लागि चासो गर्दिनँ, म आफ्नै लागि भन्दा पनि म अरूको लागि बाँचेको जस्तो मलाई महसुस भएको छ अहिले आएर।
तपाईँले यसो भन्नुहुन्छ तर आम कतिपय व्यक्तिले भन्नुहुन्छ प्रकाश गुरु चाहिँ सही मान्छे होइन, इभन तपाईँले टिकटकमा लाइभ आउँदा नि यो ढोङ्गी हो, यो फटा हो भन्छन्, कमेन्टहरू गर्न थालिहाल्छन्। कहाँनिर चुकिराख्नु भएको छ? तपाईँले राम्रो काम त गरिराख्नु भएको छ र पनि तपाईँ कता कता चुक्या हो कि भनेर चाहिँ हामीले यसरी विश्लेषण गरिरहेका छौँ।
एकदम म सजिलो पात्र बने, म अरूभन्दा सजिलो पात्र बने र मैले कसैलाई पनि झुटो व्यवहार गर्न सकिनँ। म जे लागेको थियो म एउटा खुल्ला पात्र बने। म सबैलाई मानौ कि म आफू अलि म बेसी बोल्छु, मेरो बानी नराम्रो छ होइन।
त्यसलाई अब सुधारेर लाने हो कि भन्ने
मिडियामा चाहिँ म अलिक बेसी बोल्छु होइन, जे पाए त्यही बोल्छु। अब त्यो कुराहरूलाई चाहिँ अब सोचेर बोल्ने मेरो विचार छ।
भनेपछि तपाईँले मान्नुहुन्छ मिडियामा चाहिँ म अलिकति जे पाए त्यही बोलेको रहेछु भनेर चाहिँ पछिल्लो समय तपाईँले सोच्नु भएको छ यो कुरो?
हो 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 हो, मैले मनन गरेको छु, मैले आत्मज्ञान गरेको छु, मैले अलिकति बढी नै बोलेको छु सामाजिक सञ्जालहरूमा। अब त्यो बोल्ने कुराहरूमा बिस्तारै सुधार्दै जानेछु। अब आउने पाठहरूमा चाहिँ म कहाँ बस्नुपर्छ, के बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने सोच विचारहरूलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्ने चाहना छ।
बाबाले त अलिकति थर्कायो भने रुन्छु म।
कसरी रुनुहुन्छ मलाई देखाइदिनु पर्यो।
कसरी?
आँसु झार्नै पर्ने
ए हेरौँ त एकछिन, आँखा पुसेर हेरौँ त ल, हेरौँ न हेरौँ।
भयो।
यस्तो पनि हुन्छ त अलिकति, यस्तो हुँदैन के हो त?
कस्तो यस्तो यस्तो।
छोरीले त कडा देख्नुभयो त, गाली गर्नुहुन्छ कहिलेकाहीँ?
यो यसलाई गर्छु म त, मेरो छोरी नबिग्रियोस् भन्ने मेरो सोच हो। र
हरेक यतिखेर हामी प्रकाश गुरुको घरमा आएका छौँ र साथमा हुनुहुन्छ यता छेउमा सानो नानी हुनुहुन्छ डोल्मा भुजेल। यहाँहरूलाई नमस्कार तर स्वागत छ।
नमस्ते नमस्ते।
बधाई छ तपाईँलाई है।
के को?
धन्यवाद।
के को लागि?
के को लागि? त्यही त
हिजो बाबाले एउटा जुन त्यो देखाउनु भएको थियो नि सम्मान स्वरूप पाएको पुरस्कार चाहिँ सार्वजनिक गर्नुभएको रहेछ। केमा जितेको खास त्यो?
बास्केटबलमा।
मान्छे त पुड्की पुड्की भयो भने उड्न त सजिलो रहेछ
सक्छ।
हो। गुरु के छ खबर?
हजुर।
इन्डिया पुगेर पनि आउनु भएको छ यतिखेर होइन, हिजो मात्रै बेलुका काठमाडौँ इन्ट्री हुनुभएको छ, कस्तो भयो यात्रा चाहिँ?
इन्डियाको यात्रामा जम्मा 4 घन्टा त्यहाँ इन्डियामा बस्यो र बोर्डरबाट धेरै पर गइएन, लगभग 7 किलो 8 किलोमिटर अगाडि मात्र पुग्यो। नेपालको सशस्त्र प्रहरीहरूलाई चाहिँ यहाँबाट नमस्कार र जय नेपाल। सशस्त्रलाई चाहिँ
ए के के केही सपोर्ट भएको थियो केही?
म इन्डिया जान लागेको थिएँ, मेरो साथमा नागरिकता थिएन, मेरो चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा कार्ड थियो र मलाई इन्डियाको प्रहरीहरूले छेकेर राखिरहेको थियो।
ए
एकजना असै साहबले आएर मलाई सलाम ठोक्नुभयो त्यहाँनिर होइन, सर जय नेपाल भन्नुभयो होइन। हुन त म कुनै मन्त्री होइन, नेता होइन। अनि त्यहाँपछि मलाई इन्डियाको प्रहरीहरूले पनि त्यो कार्ड हेरेर बस्नुभयो, तान्त्रिक बाबाजी हे भन्नुभयो। अँ म बाबाजी हुँ भने। त्यहाँपछि
तर तपाईँको दारी छैन नि त, बाबाजी कसरी बन्नुभयो क्या तपाईँ?
होइन त्यो कार्डले बताएको थियो भने नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यत्रो पावर रहेछ भन्ने त्यहाँबाट थाहा भयो।
ए कार्डले।
त्यहाँबाट सही सलामत हामीलाई त्यहाँबाट चाहिँ सुविधा भन्ने हुँदो रहेछ इन्डियाको त्यो बोर्डरमा, त्यो सुविधा लिएर आनन्दले घुम्यौँ हामी। लगभग 4 घन्टा बस्यौँ, 4 घन्टा बसेँ म, 4 घन्टा बसेँ।
कति दिन बस्नुभयो इन्डियामा? 4 घन्टा।
नेपाल प्रहरीलाई पनि विशेष धन्यवाद, आउने बेलामा पनि छेकछोक भएन। इन्डियाले पनि एकदम सपोर्ट गर्नुभयो र नेपाल प्रहरीका सशस्त्रलाई चाहिँ झन् मनैदेखिबाट हृदयबाट नै।
के छ नानीको अवस्था, के छ पढाइ, के कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ है। पछिल्लो समय टिकटकमा मैले निकै नै देखिरहेको अवस्था के छ भनाइ?
हजुर।
कस्तो कस्तो टिकटक चाहिँ बनाउनु मन लाग्छ खास तिमीलाई?
मलाई म त मम्मीसँग बनायो अनि बाबा चाहिँ कस्तो कस्तो भन्नुहुन्छ अनि केही न केही नि भन्नुहुन्न बाबाले।
के भन्नुहुन्छ बाबाले?
ल मम्मीसँग कहिलेकाहीँ डान्स गरेर बनायो, अहिले एक्लै बनायो, त्यस्तै हो।
हाम्रो के गिरी रे, पवन गिरीसँग पनि मैले देखेको थिएँ हो।
मम्मीसँग भिडियो सुटको लागि जाँदाखेरि बनाएको थियो।
कुन ठाउँमा सुटिङ भएको हो त्यो खास? त्यो लोकेसन एकदम रिचिङ जस्तो लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
ए त्यही गोकर्ण रिसोर्ट एउटा चाहिँ माथि छ कि एउटा रिसोर्ट, अनि खै टन्नै ठाउँतिर जानुभएको छ।
बाबाले चाहिँ कतिको गाली गर्नुहुन्छ गर्नुहुन्न, के छ यसमा टिकटक बनाएर हिँड्दाखेरि कहिलेकाहीँ
बाबाले सम्झाउनुहुन्छ धेरै नि बनाउनुहुन्न।
टाढो नजानु भन्नु?
बाबाले त्यस्तो विधि गाली त गर्नुहुन्न, मलाई चाहिँ गराउनुहुन्छ, मम्मीलाई चाहिँ केही गर्नुहुन्न।
कहिलेकाहीँ बाबाले छ नि गाली गर्दाखेरि नि कतिपय समयमा रोएको डोल्मा भन्ने सुन्छु नि, हो त?
बाबाले त अलिकति थर्कायो भने रुन्छु म।
कसरी रुनुहुन्छ मलाई देखाइदिनु पर्यो एकचोटि। कसरी?
आँसु झार्नै पर्ने
ए हेरौँ त एकछिन, आँखा पुसेर हेरौँ त ल, हेरौँ न हेरौँ।
भयो।
यस्तो पनि हुन्छ त अलिकति, यस्तो हुँदैन के हो त?
कस्तो यस्तो यस्तो।
छोरीले त कडा देख्नुभयो त, गाली गर्नुहुन्छ कहिलेकाहीँ?
यो यसलाई गर्छु म त, मेरो छोरी नबिग्रियोस् भन्ने मेरो सोच हो। र
हरेक बाबुआमाको सोच पनि त्यही हुन्छ, आफ्नो बच्चा बिग्रोस् भन्ने त चाहना कसैको हुँदैन।
आफ्नो बच्चालाई कसैले पनि बिगार्न खोज्दैन र गलत कुराहरूमा गलत काम कार्यमा चाहिँ मनसाय नगयोस्। भोलिको दिनमा कसको छोरी भन्दा प्रकाश भुजेलको छोरी हो होइन। मेरो सोच चाहिँ के छ भने मेरो छोरीलाई चाहिँ होइन राम्रो बनाएर ठुलो मान्छे बनाएर उसको इच्छालाई चाहिँ पुरा गर्नु मेरो चाहना हो।
तपाईँले अघि मात्रै भन्नुभयो हामीलाई र हिजो पनि कुराकानी भएको थियो यहाँसँग होइन, जस्तो तपाईँको छोरीले छिट्टै अब नेपालभन्दा बाहिर आउट अफ कन्ट्री चाहिँ पढाउनको लागि चाहिँ पठाउँदैछु भन्नुभयो, यो के सन्दर्भमा मनोभावना?
एक दुईजना मेरो अमेरिका अस्ट्रेलियामा बस्नुभएका आमा बुबा, अब भनौँ न मेरो फ्रेन्ड मेरो साथीहरूले जो कि मलाई नजिकबाट मलाई माया गर्ने, मलाई एकदमै माया गर्ने, मेरो घर फ्यामिली जस्तै मसँग चाहिँ अब जे कुरा पनि सरसल्लाह गर्ने होइन। अब हुन त मेरो पनि सबै साथीहरू छन् अहिले, डाक्टरदेखिबाट मन्त्रीदेखिबाट होइन, जोसँग पनि मेरो लिङ्कअप छ। अनि उनीहरूले भन्छ अब तपाईँलाई नेपालमा बच्चालाई त्यस्तै गाह्रो साह्रो अब उसले पढाइमा सोचमा विचारहरूमा पुरा आएन भने हाम्रो सङ्घ संस्था पनि छ र तपाईँले हुनुहुन्छ भने तपाईँको छोरी हाम्रो छोरीहरू जस्तै हो, हाम्रो बच्चाहरू जस्तै हो र तपाईँले भन्नुहोस् हामी तपाईँको छोरीलाई लगेर पढाइदिन्छौँ, ठुलो मान्छे बनाउने हामी तपाईँको छोरीलाई हेल्प गर्न चाहन्छौँ भन्ने धेरै साथी इष्टमित्रहरूले भन्नुहुन्छ।
अलिकति साउन्ड क्यार गर्छ।
तर मलाई आफ्नो बच्चालाई चाहिँ यति चाँडै चाहिँ विदेश पठाउने मेरो सोच विचार छैन।
तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति भएको होइन, धेरैजनाले मन पराएको, धेरैजनाले मानेको गुरु भनेर तपाईँले नै आफ्नो छोरी विदेशमा पढाउने भनिसकेपछि आम नेपाली जनताले तपाईँबाट के सिक्ने फेरि?
म त सिधै भन्छु कि पढ्ने बच्चाले नेपालको तपाईँको सरकारी स्कुलमा पनि पढ्छ, नपढ्ने बच्चालाई लगेर तपाईँले अमेरिका होइन स्वर्गमै लगेर राखे पनि पढ्दैन होइन, उसको सोच र विचारको भर पर्छ। पढ्ने बच्चाले एउटा साधारण स्कुलबाट एसएलसी दिएर होइन अब जिल्ला स्तरीयबाट सबै उसबाट उनीहरू परिपक्व भएर निक्लिन्छ भने नपढ्नेलाई त जहाँ लगे पनि हुँदैन भने मैले नलाने विचारै गरेको छु। हुँदैन, म जस्तो मान्छेले अब हाड हेरेर के घाँटी हेरेर हाड निल्न पर्छ भने जस्तै
तपाईँले यसो भन्दै गर्दा तर आम नेपालीको के सोच छ भने प्रकाश भुजेल गुरुसँग चाहिँ ट्रकका ट्रक पैसा छ भन्ने कुरा पनि सुनिन्छ। के छ, कति पैसा छ तपाईँसँग खास?
छ। हुन्छ, आउनुहोस् न, तपाईँहरूलाई कति चाहिन्छ बरु म सबै दिउँला। बागमतीमा बगिरहेको त्यो पानी जति सबै मेरै हो, सुनकोसीको पानी मेरै हो, तामाकोसीको पानी मेरै हो, भोटेकोसी सप्तकोसी होइन। हाम्रो कोसीभन्दा नि ठुलो हाम्रो फराकिलो मन छ। हामीसँग पैसा छैन, धन छैन, मन छ, त्यो नै ठुलो कुरा हो। धन छैन मन छ प्रकाश भुजेलसँग। तपाईँहरूलाई केलाई ढाड्नु, मेरो नाममा अहिलेसम्म एक टुक्रा जग्गा पनि जोडिएको छैन, एक टुक्रा घर पनि बनाइएको छैन। जे छ प्रकाश भुजेलसँग खाता पनि बन्द होला सायद पैसा नभएर भने। अहिले ऋणको चटारोमा पैसा छ भन्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने प्रकाश भुजेलको स्थानमा तिमी जो सुकै भइदिएको भए सायद आज पागल भएर होइन बिख खाएर मरिसक्थ्यो होला क्या। म त हरेक समस्यासँग लडेर बसेको मान्छे हो नि त होइन।
यो यत्रो तपाईँले भन्नुहुन्छ बिख खाएर मरिसक्थ्यो भन्नुहुन्छ होइन, बच्चाको अगाडि तपाईँले यो खोलिराख्नु भएको छ, ऋण धेरै छ भन्नुहुन्छ। कहिलेकाहीँ मैले सुनेसम्म ढोका लगाएर एक्लै रुँदै बस्नुहुन्छ अरे भन्ने सुनेको थिएँ।
होइन होइन, म ढोका लगाएर मात्र होइन, रुन मन लागेको छ। कसैले नदेख्ने ठाउँमा यस्तो चिचाएर रुन मन छ कि होइन, दुई बिचको बचार अब क्या यस्तो खाल्टोमा गएर उताबाट रोको यता सुन्ने, यताबाट रोको उता सुन्ने क्या, यसरी रुन चिचाएर।
तपाईँको आँखामा के परेको छ? चस्मा निकालिदिनु एकचोटि।
किन होइन, यो आँखा अलि अलिकति रातो भएर
होइन, अलि यहाँ राखिदिनु चस्मा। होइन, तपाईँको आँखा त्यो ऊ भएछ, त्यो धुलोमा आउनु हो तपाईँ, त्यही भएर त्यो।
भने यो संसारमा एउटा कुरा मात्र मलाई मनमा लाग्छ कि जब म को हुँ र मैले के गर्नुपर्छ र मेरो स्थान कहाँ छ र म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच छ। म अर्काको लागि चासो गर्दिनँ, म आफ्नै लागि भन्दा पनि म अरूको लागि बाँचेको जस्तो मलाई महसुस भएको छ अहिले आएर।
तपाईँले यसो भन्नुहुन्छ तर आम कतिपय व्यक्तिले भन्नुहुन्छ प्रकाश गुरु चाहिँ सही मान्छे होइन, इभन तपाईँले टिकटकमा लाइभ आउँदा नि यो ढोङ्गी हो, यो फटा हो भन्छन्, कमेन्टहरू गर्न थालिहाल्छन्। कहाँनिर चुकिराख्नु भएको छ? तपाईँले राम्रो काम त गरिराख्नु भएको छ र पनि तपाईँ कता कता चुक्या हो कि भनेर चाहिँ हामीले यसरी विश्लेषण गरिरहेका छौँ।
एकदम म सजिलो पात्र बने, म अरूभन्दा सजिलो पात्र बने र मैले कसैलाई पनि झुटो व्यवहार गर्न सकिनँ। म जे लागेको थियो म एउटा खुल्ला पात्र बने। म सबैलाई मानौ कि म आफू अलि म बेसी बोल्छु, मेरो बानी नराम्रो छ होइन।
त्यसलाई अब सुधारेर लाने हो कि भन्ने
मिडियामा चाहिँ म अलिक बेसी बोल्छु होइन, जे पाए त्यही बोल्छु। अब त्यो कुराहरूलाई चाहिँ अब सोचेर बोल्ने मेरो विचार छ।
भनेपछि तपाईँले मान्नुहुन्छ मिडियामा चाहिँ म अलिकति जे पाए त्यही बोलेको रहेछु भनेर चाहिँ पछिल्लो समय तपाईँले सोच्नु भएको छ यो कुरो।
हो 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 हो, मैले मनन गरेको छु, मैले आत्मज्ञान गरेको छु, मैले अलिकति बढी नै बोलेको छु सामाजिक सञ्जालहरूमा। अब त्यो बोल्ने कुराहरूमा बिस्तारै सुधार्दै जानेछु। अब आउने पाठहरूमा चाहिँ म कहाँ बस्नुपर्छ, के बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने सोच विचारहरूलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्ने चाहना छ मेरो।
हुन त जसले भनिन्छ नि जो मान्छेलाई को गल्ती चाहिँ अलिकति औँल्याउँछ त्यो मान्छे चाहिँ निकट हुन्छ भन्छन् होइन, कतिपयले भन्छन्। कतिपयले चाहिँ के भन्छन्, जो राम्रो दुश्मन हुन्छ नि, राम्रो दुश्मन है फेरि नराम्रो दुश्मन होइन, राम्रो दुश्मनले चाहिँ तपाईँले जे गरे पनि क्या फटाइ काम गरे पनि वाह प्रकाश भुजेल वाह भन्छन् रे क्या, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, म दुश्मन भनेर कसैलाई पनि अहिलेसम्म हेरेको छैन मैले। मेरो एउटै नजरमा बास दुश्मन को हो भन्दाखेरि म आफैमा आफै हुँ। यदि म जन्मै नलिएको भए, मैले यस्तो कार्य नै नगरे भए सायद कोही दुश्मन हुने थिएन होला होइन। मैले आफ्नो दुश्मन आफैले कमाएको हुँ, दुश्मन आफै आएको होइन, आफ्नै कारणले।
आफ्नै कारणले
र मैले गरेको कामको मूल्याङ्कन सबैले राख्नु भएको छ र एउटा इतिहासमा एउटा लोप भएका हराएका झाँक्रीहरूलाई फेरि पनि होइन, बाउबाजेको रीतिरिवाजलाई फेरि पनि समाजमा ल्याएर यो यस्तो हो समेटेको छु।
समेट्नु सक्षम पनि हुनुभएको छ तपाईँ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर पहिलो अहिले प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र फालिएर, भुजेल मानव सेवा फालेर, पूजा केन्द्र फालेर अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको नेपालको र विश्वकै फर्स्टमा पर्न जान खोज्छ। अब कसरी पर्न खोज्छ भन्दाखेरि हामीले काम गरेर देखाउँछौँ।
तपाईँले काम गरेर देखाउँछु भन्नु त भयो, सुरुवाती चरणमा के चाहिँ प्रारम्भिक उसमा चाहिँ के चाहिँ काम गर्ने सोचमा हुनुहुन्छ अब तत्काल?
मेरो पहिलो काम भनेको म 77 जिल्लाका माता र झाँक्री साधु सन्त मन्तलाई एक ठाउँमा आएर एउटा आवाजले आफ्नो हक र अधिकारको लागि सरकारसँग मागौँ होइन, अहिलेका सरकारलाई मागौँ, अहिलेका केपी शर्मा ओलीज्यूलाई मागौँ, अहिलेका गृहमन्त्रीलाई मागौँ।
माग चाहिँ के रहेको छ खास?
हाम्रो माग भनेको माता झाँक्रीलाई यदि नेपाल सरकारले संरक्षण गर्छ भने कुनै पनि भक्तजनहरूबाट सेवा शुल्क नलिने, हामीलाई नेपाल सरकारको माथा हातबाट चल्ने बनाउनुहोस्। हामी तपाईँको ढ्याग्रो ठोकाउँला, दिनभरि पूजा आर्चना गरौँला, हामी सेवा दिउँला। हामीलाई कुनै पनि आएका भक्तजनबाट हामी सेवा शुल्क लिने छैनौँ। र हामी
अनि त्यसो गर्दाखेरि तपाईँले भाडा तिर्नु पर्ला, कतिपय माता झाँक्री एकदम पीडामा हुनुहुन्छ।
त्यही भएर हामीलाई नेपाल सरकारको माथा हातबाट चल्ने बनाउनुहोस्, नेपाल सरकारले हामीलाई संरक्षण गराउनुहोस्।
यहाँ अहिलेको अवस्थामा हस्पिटललाई त त्यो तरिकाले चलाउनु नसकेको अवस्था, इभन कतिपय राष्ट्रबाट होइन डोनेसन आउँथ्यो त्यो पनि बन्द भएको अवस्था, त्यसो गर्न के सरकारले सक्छ अहिलेको अवस्था हेरेर?
त्यो पनि नसक्ला सरकारले। सरकारले वीर मसान फालेको कति होइन, अब तपाईँको चाहिँ मोहनी लगाएको कति, तपाईँको चाहिँ भूतप्रेत घर मानेको कति, पिसाब मसान लखाटेको कति, यो क्याटेगोरी छुट्याइदिए पुग्थ्यो नि त सरकारले।
ए मतलब क्याटेगोरी छुट्याउनु पर्यो।
हो, अहिले यहाँ लुट्नेले करोडौँ लुटिरहेको छ तन्त्र मन्त्र विधि साधनाबाट, अर्बौँ लुटेका छ।
तर त्यो मध्ये तपाईँ पनि एक भनेर कतिले यसरी भनेका छन्, नामै किटानी गरेर।
मलाई।